www.majjakotv.com रमाइलो छ।
म घरमै बसिरहेको छु, कोही एउटा घरको आफ्नै मेम्बरसित काम गरिरहेको छु, बुझ है फेरि। भयो, धेरैसित भयो। डेफिनेटली अहिले टेलिभिजन हेरिरहनु भएको छ नि, उहाँहरूले अटोमेटिकली आफै रियलाइज गरिरहनु भयो होला, यो मसित थियो भनेर होइन। धेरै जस्तो नायिकाहरू खुसी हुनुहुन्थ्यो, किन मेरो कामबाट खुसी हुनुहुन्थ्यो। उमेर छ होइन, यस्तो बेलामा चाहिँ कसैसित नजर नठोकिएला अथवा चाहिँ नि प्याट्टापुट्टा गालामा नहोला भन्ने त यो त धेरै सिम्पल कुरा हो। मेरो मिसेस यहाँभन्दा धेरै टाढा इटालीदेखिबाट यहाँ आएर मसँग चाहिँ नि बिहा गरेर अहिले एउटा चाहिँ भनौँ न गृहिणी भएर बच्चाको अनि स्कुलकोदेखि लिएर यी सबै कुरालाई केयर टेक गरेर बस्ने भन्ने मलाई त कहाँ याद थियो र होइन, यो कसले सोचेको थियो र। प्रेम, लभ, माया भन्ने कुरा that's freedom, छुट छ। तपाईँले जस्तो मनपर्छ प्रेम गर्नुहोस्, माया गर्नुहोस्, सेयर गर्नुहोस्, आफ्नो मनको कुराहरू सेयर गर्नुहोस्। मलाई सबैभन्दा अल्छी लाग्ने र गाह्रो लाग्ने भनेको ससुराली जान, भाइ हो नि त।
त्यो भएर अब चाहिँ के छ, भर्खरै के म तिम्रो होइन र?
अर्को बिहा गर्ने सोच चाहिँ छैन।
मजाको टेलिभिजन हेर्नुहुने मजाको दर्शकहरूलाई मजाको स्वागत छ। हामीसँग मजाको कुराकानी गर्न आज एकजना निर्देशक, ह्यान्डसम अभिनेता, निर्माता, लिरिसिस्ट, पछिल्लो समय उहाँले फिल्ममा म्युजिक पनि दिनुभएको छ, उहाँ हुनुहुन्छ आकाश अधिकारी। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद। मजाको व्यक्तिहरू, मजाका जर्नलिस्टहरू, मजाका भाइहरूले चाहिँ स्वागत गरेको हुनाले मैले मजा लिइरहेको छु।
त्यही त, तपाईँ नेपाली फिल्म क्षेत्रको एकमात्र भनौँ अथवा ह्यान्डसम मध्येहरूको एक निर्देशक तपाईँ होइन, अन्त अभिनेता पनि हुनुहुन्छ। यो के छ राज चाहिँ के छ खासमा अहिलेसम्मको यतिको मेन्टेन होइन, निर्देशकको रूपमै भनौँ न, अझै भनौँ।
अहिलेसम्म भन्न चाहिँ मिल्दैन होइन, भर्खर जीवन सुरुवात भएको छ होइन, जीवनको सुरुवात भएको छ, जीवनमा धेरै काम गर्न बाँकी छ, मजाका कामहरू गर्न धेरै बाँकी छ। त्यसले गर्दा दिस अलिक स्टार्टिङ फेज हो। त्यसले गर्दाखेरि ह्यान्डसम भन्दाखेरि पनि अब धेरैले भन्नुहुन्छ होइन, अब म त सधैँ आफूलाई हेरिरहेको भएर हो कि त्यति लाग्दैन। अझै पनि अहिले जुन न्यू न्यू जेनेरेसन आइरहेछ नि मिडियामा, पत्रकार भाइहरू, उहाँहरूको गेटअप त्यो देख्दाखेरि मैले कहिले कहिले कपी गरौँ गरौँ लागिरहेछ अहिले चाहिँ, त्यो चाहिँ मजा आइरहेछ।
जतिखेर तपाईँ नेपाली फिल्म क्षेत्रमा निर्देशकको रूपमा डेब्यू हुनुभयो, हिरोइनहरूले चाहिँ के भन्थे अरे भने यो निर्देशकसँग चाहिँ काम गर्न पाए हुन्थ्यो है भन्थे अरे क्या, तपाईँको जुन यो सौन्दर्य देखेर। साँच्चै हो यो?
डेफिनेटली सौन्दर्यले मात्रै पनि नहोला होइन, कामको मान्छे किन निर्देशक भन्ने बित्तिकै सौन्दर्य ब्युटी आफ्नो ठाउँमा छ, त्यसको क्रिएसन र क्रिएटिभिटिजलाई पनि मेन इम्पोर्टेन्ट दिइन्छ। त्यसले गर्दा पनि अधिकांश धेरै जस्तो नायिकाहरू खुसी हुनुहुन्थ्यो, किन मेरो कामबाट खुसी हुनुहुन्थ्यो र मेरो बोल्ने, मेरो एउटा रेस्पेक्ट, मेरो एउटा फ्रेन्डली वातावरण, मेरो सेटमा आउँदाखेरि उहाँहरूले यस्तो फिल हुनुहुन्थ्यो कि म घरमै बसिरहेको छु, कोही एउटा घरको आफ्नै मेम्बरसित काम गरिरहेको छु, बुझ है फेरि। जस्तो फिल गरेर काम गर्नुहुन्थ्यो।
घरकै मेम्बर ठान्नुहुन्थ्यो
अनि त्यसले गर्दाखेरि they are very happy. म पनि एकदम, म काम गर्ने बेलामा कहिले पनि रिसाउन मन लाग्दैन, म कसैलाई गाली गर्न मन लाग्दैन, म एकदम ह्याप्पी इन्जोय भएर काम गर्छु।
भनेपछि नजर चाहिँ धेरैजनासँग ठोकियो, तर मन चाहिँ कतिजनासँग ठोकियो त?
हेर, यस्तो कुरा के हो भन्दाखेरि नि, डेफिनेटली यार एउटा
पुरुष हुँ, ह्यान्डसम पुरुष।
पुरुष एज छ, उमेर छ होइन, यस्तो बेलामा चाहिँ कसैसित नजर नठोकिएला अथवा चाहिँ नि प्याट्टापुट्टा गालामा नहोला भन्ने त यो त धेरै सिम्पल कुरा हो।
मन चाहिँ भन्न खोजेको मैले, प्रेमको आभास हुन्छ नि त्यो त्यति बेलाको समयमा भनौँ न।
मन पनि या भयो, धेरैसित भयो। डेफिनेटली अहिले टेलिभिजन हेरिरहनु भएको छ नि, उहाँहरूले अटोमेटिकली आफै रियलाइज गरिरहनु भयो होला, यो मसित थियो भनेर होइन, त्यो म किन भन्ने होइन, बेला आउला, त्यस्तो बेला सबै मेरो साथीहरू हुन् र मैले कहिल्यै पनि कसैलाई नेगेटिभ वेबाट हेरिनँ।
माया गर्नु त कहाँ नेगेटिभ हो र, पोजिटिभ हो नि होइन?
That's why I'm telling you. किनकि मायाको साथसाथमा जहिले पनि म भनेको जस्तो व्यक्ति पनि कसैले मलाई माया गर भनेर दौडिने होइन क्या, कसैले मलाई माया गर्न आउँछ भने डेफिनेटली म त्यसको रिप्लाई मायाबाटै गर्छु। त्यो कुरा चाहिँ मेरो एकदम फ्याक्ट छ। र कोही बाटोमा हिँडिरहेको छ भने एकदमै राम्रो ब्युटिफुल कोही देखियो भने पनि म कहिले पनि गएर पहिले हाई हेलो चाहिँ आजसम्म गरेको छैन लाइफमा, र म गल्ती पनि गर्दिनँ। कसैले आएर मलाई हेलो भन्छ भने म त्योभन्दा पोलाइट भएर हेलो भन्न चाहिँ आउँछ मलाई पनि।
त्यही त, अब यति तपाईँले थुप्रै फिल्ममा एज एन एक्टर पनि अभिनय गर्नुभएको छ, ह्यान्डसम डिरेक्टर, अभिनेत्रीहरूसँग टन्नै स्क्रिन सेयर भयो, रोमान्स पनि भयो, तर तपाईँको विवाह चाहिँ अलिकति दूरी टाढा भएको व्यक्तिसँग भएको छ, हाम्रो क्लाउडिया भाउजू होइन, उहाँसँग भएको छ। यो के छ, अलिक विवाहको अलिकति मजाको प्रसङ्ग निकाल्ने हो?
अफकोर्स एउटा के हुन्छ भने विवाह भन्ने बित्तिकै एउटा जीवनसाथी एउटा भनाइ पनि छ क्या, जीवनसाथी पहिल्यै तय भएर आउँछ अरे। को कहाँ होइन, मेरो मिसेस यहाँभन्दा धेरै टाढा इटालीदेखिबाट यहाँ आएर मसँग चाहिँ नि बिहा गरेर अहिले एउटा चाहिँ भनौँ न गृहिणी भएर बच्चाको अनि स्कुलकोदेखि लिएर यी सबै कुरालाई केयरटेक गरेर बस्ने भन्ने मलाई त कहाँ याद थियो र होइन, यो कसले सोचेको थियो र। तर यो आयो, यो भयो भन्नुको मतलब एउटा संजोग हुन्छ। विवाह भन्ने कुरा त्यो एउटा अटोमेटिकली लेखेर आएको कुरा हुन्छ हेर, मलाई त्यस्तो लाग्छ। र प्रेम, लभ, माया भन्ने कुरा that's freedom, छुट छ। तपाईँले जस्तो मनपर्छ प्रेम गर्नुहोस्, माया गर्नुहोस्, सेयर गर्नुहोस्, आफ्नो मनको कुराहरू सेयर गर्नुहोस्। त्यसलाई कहिल्यै पनि लजाउने सर गलत चाहिँ नगर्नु। गलत इन the sense त्यसले इफेक्ट नपरोस्, लभले इफेक्ट नपरोस् कसैलाई, कि नेगेटिभ म्यासेज नजाओस्, नेगेटिभ सेन्स नआओस् त्यसमा, positive. Everybody have freedom to do love, friendship.
त्यही त हो नि त, तपाईँको यो पहिलो र अहिलेसम्म एउटै मात्र विवाह पनि हो होइन, क्लाउडिया भाउजूसँग। र अलिकति जस्तो भाउजू इटालीको हुनुहुन्छ, जस्तो रहनसहन फरक छ, भाषा फरक छ, संस्कृति फरक छ, कस्तो के रहेछ यो अलिकति फरक मुलुकको व्यक्तिसँग विवाह गर्दाको मजा भनौँ अथवा अलिकति फरक पनि के हुँदो रहेछ?
हो, यो मैले रोजेको कुरा पनि भएको हो। किन भन्दाखेरि मलाई सबैभन्दा अल्छी लाग्ने र गाह्रो लाग्ने भनेको ससुराली जान। किन ससुराली गयो होइन, त्यहाँबाट चाहिँ नि अर्कोको देखेर है, फेरि मेरो त एउटै बिहा हो होइन, कि ससुराली जाँदाखेरि देख्थेँ क्या मैले सासू ससुरा धेरै फ्यामिलीहरू होइन, अनि त्यसपछि श्रीमतीले फल्लाले त यस्तो लगाएर आएछ, मेरो दिदीले यस्तो लगाएछ, मेरो भिनाजुले यस्तो लगाएछ, अथवा फल्लाले यस्तो लगाएछ, यस्तो लगाएछ, मलाई किन भएन भन्ने एउटा किसिमको टर्चर आउँछ होला भन्ने मैले त इमेजिन गरेको थिएँ एउटा, त्यो गरेको होइन। त्यसले गर्दा म चाहन्थेँ कि मेरो बिहा यस्तो होस्, धेरै टाढाको एउटा श्रीमतीसित होस् कि जहाँ कि 2 वर्ष 4 वर्षमा एकचोटि ससुराली जान परोस् भन्ने मेरो एउटा कन्सेप्ट थियो होइन। त्यही कन्सेप्ट अनुसार पनि मेरो बिहा भएको हो, त्यही भएर I am happy.
अहिलेसम्म कतिचोटि जानुभयो स्मरण होला, किनभने अलिक टाढा पनि छ होइन।
बिहा भएको मेरो 2000मा हो, यो अहिले 16 वर्ष धन्दै भयो बिहा भएको। म अहिलेसम्म 7 चोटि गएको छु ससुराली, त्यसले गर्दाखेरि I am very happy.
विवाहको कुरा तपाईँहरूको दाम्पत्य, सुखद दाम्पत्य जीवनको अझै पनि शुभकामना। हाम्रो एकजना भतिजी भनौँ होइन, किनभने म तपाईँको फ्यामिलीसँग पनि एकदमै नजिक छु।
भाइ हो नि त,
त्यो भएर अब चाहिँ के छ, भर्खरै के म तिम्रो होइन र?
अर्को बिहा गर्ने सोच चाहिँ छैन होइन। अब के म तिम्रो होइन र पछि अब नेक्स्ट प्रोजेक्टलाई अहिले म पहिला अब अस्ट्रेलिया युएसएको टुर छ मेरो, सिनेमा रिलिज भइरहेको छ उता पनि, र म जाँदैछु। एउटा स्पेसल सो फेरि पनि छ युएसमा, म सेप्टेम्बर फर्स्ट विक युएस पुग्छु 1-2 तारिक नै। त्यसपछि फेरि फिल्मभन्दा अर्को त मेरो कुनै दिमागमा छैन, म कुनै केही कामै गर्न सक्दिनँ। त्यसले किन यही क्षेत्र मैले पढेर बुझेर आएँ, म यही क्षेत्रमा रमाउँछु र यो क्षेत्र छोडेर अर्को कुनै सोच्दाखेरि पनि मलाई एकचोटि झस्याङ्ग हुन्छ कि म गर्न सक्छु र जस्तो फिल हुन्छ। त्यसले गर्दाखेरि स्क्रिप्ट को म बसिरहेको छु, म स्टिल I'm looking कोही एउटा राम्रो स्क्रिप्ट कसैको छ भने डेफिनेटली मैले वेट गरिरहेको छु, कसै छ भने मलाई पठाउनुहोस्। म चाहिँ स्क्रिप्टको खोजमा छु, रियालिटी बेस हुनु पऱ्यो, स्क्रिप्ट हुनु पऱ्यो। र त्यो स्क्रिप्ट पठाउनुभन्दा आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई म के भन्न चाहन्छु, स्क्रिप्ट पठाउनुभन्दा पहिला कमसेकम 8-10 जनालाई पढाउनु होला। यहाँ के हुन्छ भने मलाई यति धेरै स्क्रिप्ट आउँछ, त्यो पढ्छु, उहाँको आफ्नै जीवनी लेखेर पठाउनुहुन्छ क्या होइन, उहाँ आफ्नै जीवनी लेखेर पठाउनुहुन्छ, उहाँलाई त जीवनी मनपर्छ, तर अन्य अडियन्सलाई त्यस्तो के मतलब। त्यस कारणले स्क्रिप्ट होस्, एउटा फिल्म बनाउने योग्य कथा विषयवस्तु हो भने डेफिनेटली पठाउनु होला। म तपाईँहरूको कथाको प्रतीक्षामा बस्छु।
अब मजाको टिभीलाई मजाको समय दिनुभयो, यहाँको समय मजाको रहोस्। अन्त्यमा मेरो के आग्रह छ भने तपाईँ एकदमै राम्रो गाउनु पनि हुन्छ क्या हो होइन, एउटा गीत आग्रह गरेँ तपाईँलाई मनपर्ने, अत्यन्तै मनपर्ने गीत गुनगुनाइदिनु होला।
अब यस्तो हो, म स्वरको धनी होइन, म के हो भन्दा म लेख्छु, गीत लेख्छु। म चाहिँ नि अहिले हुँदा हुँदै यसमा अहिले सङ्गीत पनि तिमीले सुरुमै भनिहाल्यौ होइन, म सङ्गीत पनि गरेँ यसमा। त्यही गीतमा एउटा मैले गरेको सङ्गीत र त्यो के म तिम्रो होइन रबाट पागल हो पागल पागल कसैको मायामा, कसैको मायामा म भए पागल हो पागल पागल।
Thank you so much.
Thank you, thank you. हस्, धन्यवाद।
धन्यवाद हजुर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।